र आज चाहिँ हामीले अब यो चल्ला खासमा हुर्काउँदाखेरि धेरै मान्छेहरूले चाहिँ चल्ला मर्यो हैन, चल्लालाई चाहिँ तापक्रम पुगेन, चल्ला चिसोले मर्यो, एकै ठाउँमा खप्टिन्छ जस्ता खालका कुराहरू चाहिँ गर्नुहुन्छ। यो चाहिँ खासमा हामीले आफैले हेलचेक्राइ गरेको कारणले गर्दा नै चल्लाहरूको मृत्युदर बढ्ने हो। कि त त्यो ठाउँ तपाईँले हुर्काउने ठाउँको एकदमै गलत ठाउँ अथवा त्यहाँ चाहिँ अलिकति अक्सिजनको कमी, धेरै गुम्स्याएर चिसो भयो भनेर गुम्स्याएर राख्ने कारण अथवा त्यहाँको सही ठाउँको छनौट नहुँदा पनि मृत्युदर हुन सक्छ। होइन भने लोकल कुखुराको चल्ला हुर्काउन त्यस्तो गाह्रो चाहिँ छैन। तर हामीले लोकल कुखुराको चल्ला भन्दैमा बोइलर, कोइलर, गिरिराज जस्ता चल्लाहरूलाई भन्दा यसलाई अलिकति हेलचेक्राइपूर्ण रूपमा चाहिँ काम गर्यो भने त यसको मृत्युदर पनि बढ्छ नै होइन, अरू जस्तै मर्छ नै। तर हामीले चाहिँ चल्ला हुन् यिनीहरू, एक दिने चल्ला हुन्, यिनीहरूलाई राम्रोसँग हुर्काउनु पर्छ भन्ने किसिमले चाहिँ हामीले ध्यान दिएर गऱ्यौँ भने चल्लामा मोर्टालिटी भनेको एकदमै कम जान्छ। यहाँ चाहिँ हाम्रो 1200 को संख्यामा छन् यी चल्लाहरू होइन, 22 दिनको भयो। अनि हामीले चाहिँ यताबाट पार्टेसन गरेका छौँ। पहिला हामीले यो 1200लाई बीचबाट पार्टेसन गरेर उतो डन्डीदेखि यहाँसम्म पार्टेसन गरेर यो भागमा मात्रै हप्ता दिन ब्रुडिङ गऱ्यौँ। त्यसपछि दुई ठाउँमा अनि त्यो निकालेर छोडिदियौँ। अहिले लगभग लगभग सबै ठाउँमा ठिक्क भएको छ। अब यसलाई हप्ता दिनसम्म हामीले यत्तिकै राख्छौँ, अझै 2-3 दिन भनौँ अब, किनभने गर्मी बढिया छ, 2-3 दिन राख्छौँ। अनि यो सबै यतातिर पनि छोडिदिन्छौँ। यतातिर चाहिँ हामीले एकचोटि बढाएर अनि त्यसपछि यहाँ बढाएर त्यसपछि चुनाहरू छिटेर अनि बल्ल भुस राखेपछि बल्ल चल्ला छोड्छौँ। र चल्लाको चाहिँ अहिले सुरुमा ध्यान दिनुपर्ने कुराहरू के के हो भन्दा, चल्ला ब्रुडिङ गरिसकेपछि ब्रुडिङ गर्दाखेरि तापक्रमको लागि यो लाइटको व्यवस्थाहरू गर्नु पर्यो होइन, 200 वाटको बत्ती अथवा 100 वाटको बत्तीहरू राख्नु पर्यो। ती कुराहरू ध्यान दिनु पर्यो, पानीको भाँडाहरू ध्यान दिनु पर्यो, दानाको भाँडाहरू ध्यान दिनु पर्यो, यिनीहरू कुराहरू चाहिँ बहुत ख्याल गर्नु पर्यो। जब चल्ला 15 दिनसम्म पुग्छ, 15 दिन पुगिसके पछाडि चाहिँ हामीले एउटा मेन कुरा के ध्यान दिनुपर्छ भने चल्लामा कक्सिडियोसिसको समस्या हुने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दाखेरि यो कक्सिडियोसिस नभओस् भन्नको लागि बाक्लो भुसको प्रयोग गर्ने, चिसोबाट जोगाउने। चिसोबाट कसरी जोगाउने भन्दा तिरपाल लाएर मात्रै चिसोबाट जोगाउने होइन। जस्तै चल्लाहरूले पानी खाने भाँडाहरू चाहिँ दिनमा 2 पटक सफा गर्ने, त्यसपछि पानी पोख्न नदिने। चल्लाहरूले अब पानी पोख्ने एकदम बेला भयो, अब एकदम पानी पोख्छन्। त्यसपछि दाना एकदम टाइममा दिने, सोत्तरलाई चिसो हुन नदिने र पानी परेको बेलामा बाहिरको पानीको क्लाइमेट जुन हुन्छ, बाफ हुन्छ, त्यो बाफ जुन ह्युमिडिटी भन्छ, आर्द्रता, त्यो आर्द्रता चाहिँ बढी खोरमा हुन हुँदैन। त्यसको लागि चाहिँ पानी पर्दाखेरि यो त्यहाँ जुन बाहिर बाहिरबाट चाहिँ पानीहरूको छिटा पर्ने ओर्ने भएर भुसहरू भिज्यो भने त्यहाँ अनि खोस्रिन थाल्यो भने चाहिँ चल्लालाई दुईटा रोग देखिन्छ, एउटा कक्सिडियोसिस देखिन्छ, एउटा जुन भुसमा चाहिँ अब अलिअलि दाना पोखिएको हुन्छ अनि त्यो दाना पोखिएको भिजेको कारणले गर्दा ढुसी उम्रिन्छ। ढुसी उम्रिसके पछाडि चल्लामा चाहिँ टक्सिसिटी भन्ने एउटा रोग हुन्छ, त्यो जुन कलेजो खराबी हुन्छ, त्यो कलेजो खराबी हुने सम्भावना अत्यधिक हुन्छ। त्यसले गर्दाखेरि यिनी अब 15 दिनबाट माथि लागेपछि यिनी कुराहरू एकदमै ख्याल गर्नुपर्ने हुन्छ। दाना पानीको भाँडा टाइम टाइममा सफा गर्ने होइन। अब चाहिँ यिनीहरूलाई अलिअलि भिरकोन पानी पनि स्प्रे गर्दा एकदमै राम्रो हुन्छ। त्यो चाहिँ हामीले अहिलेसम्म गरेका छैनौँ, अब बल्ल सुरु गर्छौँ। चल्ला चाहिँ यिनै हुन्। अब हामीले यिनीहरूलाई ब्रुडिङ गरेर लगभग ब्रुडिङको काम सकिसक्यो, लाइट बाल्न छोडिदिइसक्यौँ अहिले हामीले, किनभने यो वैशाख जेठ भनेको गर्मी मौसम हो होइन। त्यसले गर्दाखेरि हामीले सुरुमा एक हप्ता मात्रै बाल्यौँ बत्ती, त्यति बेला एकदम पानी परिरहेको थियो, त्यही भएर बत्ती बाल्यौँ। त्यसपछि अहिले चाहिँ जम्मा उज्यालोको लागि एउटा बत्ती बालिदिन्छौँ, अरू बाल्दिन्नौँ। अनि त्यस पछाडि हाम्रो चल्लाहरू अब हुर्किँदै गएको छ। यिनीहरू लगभग अहिले 150 ग्राम, कोही कोही 200 ग्राम पनि भयो होला, नै पनि 150 ग्राम होला सायद। र चल्लाहरू मेन कुरा हुर्काउँदाखेरि हामीले विशेष यिनै कुराहरू ध्यान दिनुपर्छ। दाना पानीका कुराहरू होइन, यिनीहरूलाई चाहिँ अलिक विशेष रूपमा ध्यान दियो भने चाहिँ चल्लाहरूमा मोर्टालिटी चाहिँ जाँदैन। हाम्रो यो 1200 को सङ्ख्यामा भएको चल्लामा मोर्टालिटी भनेको अहिलेसम्म त्यस्तै 15वटा जति मर्यो होला, त्यस्तै मर्यो होला, त्योभन्दा मर्न चाहिँ भ्या छैन। र अब त लगभग हुर्किसक्यो। अब यिनीहरूलाई त जता जसरी छोडे पनि अब यिनीहरूलाई लाइन नआए पनि केही हुँदैन। यो चाहिँ खुट्टामा रौँ भएको भाले। यस्तो खालको ब्रिड हामीसँग अहिले थुप्रै बनाएका छौँ हामीले, लगभग 150-200 होला यसमा खुट्टामा रौँ भएको चल्ला। घाँटी खुइले चाहिँ अहिले धेरै छैन, 70-80 वटा मात्रै छ, त्यति भए जति पनि पुग्छ। अनि उल्टे पनि त्यही 30-35 वटा मात्रै छ उल्टे, धेरै छैन उल्टे चाहिँ, किनभने उल्टे धेरै राख्यो भने फेरि तपाईँको बिक्दैन, पूजाआजामा बिक्दैन भनेर मान्छेहरूले चाहिँ यसको फेरि बढी उल्टे भएको घाँटी खुइले चल्ला त्यति बिक्दैन, फेरि पूर्वतिर बिक्दै बिक्दैन, त्यही भएर हामीले त्यो धेरै निकाल्दैनौँ। यही नै छ। अब अहिले लकडाउनको बेला छ, अब भएको ठाउँमा जताततै अहिले कुखुरा सर्टेज हुन लागिसक्यो। अब कुनै बेला लोकल कुखुराको माग हारा लुस हुन्छ, अब कहिले चाहिँ सबैजनाले लोकल कुखुरा पाल्दाखेरि अलिकति चाहिँ बजारमा माग अलिक कम भए जस्तो फिल भए हुन्छ, किनभने एउटा गाउँमा दुईजनाले पाल्यो भने त्यो कुखुरा बेच्न गाह्रो हुँदैन, तर एउटा गाउँमा 10 जनाले कुखुरा पालिसकेपछि त्यो 8 जना प्लस 2 जना गरेर 10 जना हुँदाखेरि बिक्री गर्न चाहिँ गाह्रो हुन्छ, किनकि खपत हुने ठाउँ जति हो त्यो ठाउँहरूमा त्यही 10 जनाकै कुखुरा बेच्दाखेरि अलिकति चाहिँ गाह्रै हुन्छ, ढिलो ढिलै हुन्छ। तर ठिक्क समय मिलाएर पाल्यो भने चाहिँ कुखुरा बेच्न त्यति गाह्रो चाहिँ हुँदैन, तर मौसम समय हेरेर चाहिँ गर्नुपर्छ। अब अहिले सधैँ वैशाख जेठमा असारमा कुखुरा एकदम कम बिक्थ्यो लोकल कुखुरा, तर अहिले कोभिडको कारणले गर्दा जति सक्छौ मासु जो खाऊ अन्डै खाऊ भनेको कारणले गर्दा अहिले चाहिँ लोकल कुखुरा यति डिमान्ड बढ्यो कि यति डिमान्ड बढ्यो, मान्छे 1000 रुपियाँ किलोसम्म पनि कुखुरा खान तयार भयो, त्यस्तो भइदियो। किनकि अब मान्छे बिरामी भइसके पछाडि अब मासु खाने भनेपछि जसले पनि मासु मासु डेली मासु, त्यसले गर्दाखेरि चाहिँ ब्रोइलरहरू भन्दा लोकल कुखुराको चाहिँ अहिले सुपै खाने भने जसले पनि तपाईँको लोकल कुखुराको डिमान्ड बढाइदियो अहिले वैशाख जेठको बेलामा पनि। र अर्को कुरा अब चाहिँ चल्ला बिस्तारै सर्टेज, बजारमा सर्टेज हुन लाखा भन्ने हल्ला चलेको त्यो हो। बजारमा सर्टेज किन हुन लाखा भन्दा भएका पोथी पनि अहिले मासुको लागि बिक्री भए, अनि प्यारेन्ट पाल्नेहरूले पनि तपाईँको 4 महिना 6 महिना जति घाटा खाए। अहिले योभन्दा अगाडिको समयमा एकदम चल्ला बेच्न गाह्रो भएको थियो सबैलाई, अनि प्यारेन्ट पाल्न चाहिँ सकिन्न भनेर सबैले घटाउँदै गएको बेलामा ठ्याक्क जताततै प्यारेन्ट नहुँदा चाहिँ अहिले चल्ला सर्टेज भएको जस्तो देखिएको हो। तर मान्छेहरूको चल्लाहरू चाहिँ अहिले तयार, अन्डा पार्ने माउहरू पनि तयार हुँदैछन् अहिले। अब यो 15-20 दिनबाट चाहिँ धेरै मान्छेहरूको फेरि चल्ला निस्किने तयारी हुँदैछ। त्यसले गर्दा कोही मान्छेले चल्ला सर्टेज हुन लाग्यो अब चाहिँ फेरि प्यारेन्ट हाल्छु भनेर चाहिँ नआत्तिनु होला, अहिले आत्तिनु जरुरत छैन, किनभने समय बेलाले के गर्छ अहिले थाहा छैन। त्यसले गर्दा जसले निकाल्नु भएको निकाल्न दिउँ। मैले पनि अहिले एकछिनलाई चल्ला उत्पादन रोकिदिएको छु, मतलब अब 400-500 त निस्किन्छ। अब पहिला पहिला हाम्रो 2000-2500 सम्म निस्किन्थ्यो भने अब अहिले चाहिँ 400-500, कहिले 800 700 यही निस्किन्छ। योभन्दा मैले बढाउन्न अहिले, यो अझै 2-3 महिना बढाउन्न भनेको छु, किनभने अहिलेको समय परिस्थितिले गर्दाखेरि मैले अहिले उत्पादनमा अहिले रोक लगाएको छु धेरै उत्पादन गरेर। अब लकडाउन पनि छ, अब धनगढीबाट अर्डर आउँछ, त्यो 1000-1200 चल्ला गाडी लिएर पठाएर फाइदा छैन। अब यो गाउँघरमा यहीँ आफ्नै जिल्ला रूपन्देही, गुल्मी, अर्घाखाँची, चितवनसम्म यही आसपासको लागि भनेर अब त्यहाँ हाम्रो गाडी गइरहने हुँदाखेरि अरू चल्लाहरू पनि जाँदाखेरि ब्रोइलरहरू गिरिराजहरू चल्ला जाँदाखेरि लोकल पनि जाओस् भनेर 700-800 चल्ला चाहिँ उत्पादन गरेका छौँ। त्योभन्दा धेरै चाहिँ अहिले गरेका छैनौँ। अझै 3-4 महिना हामीले त्यो गर्दैनौँ, किनभने देशको परिस्थिति हेरेर व्यवसाय गर्नुपर्ने हुन्छ। कमाउने हो भनेर झ्याम्म लगानी गर्दा पनि अहिलेको अवस्थामा भोलि के हुन्छ भन्ने कुरा थाहा हुँदैन। त्यसले गर्दाखेरि थोरै उत्पादन गर्ने, थोरै कमाउने, घाटा पनि धेरै लाग्दैन त्यति भइसके पछाडि। त्यस्तो केही परिस्थिति आयो भने पनि त्यसरी चाहिँ अहिले गरिरहेछौँ। र अहिले चाहिँ नयाँ कोही प्यारेन्ट हाल्न चाहनुहुन्छ भने बल नगर्नुहोस्, अझै एक वर्ष प्यारेन्टलाई जात्रै नसोच्नु, बरु उत्पादनको हिसाबले 200-400 पाल्न मन छ भने त्यसरी पाल्दै जानुहोस्, त्यसरी बरु मासु बिक्छ। अहिले 1-2 महिना चल्ला सर्टेज देखिँदैमा प्यारेन्ट हाल्न अहिले जरुरत चाहिँ छैन, म मेरो बुझाइमा है एकदमै। र चल्लाको कुरामा अब तपाईँहरूलाई मैले लगभग ब्रुडिङ गर्ने आइडियाहरू धेरै भिडियोमा सिकाएको छु कुमार, तपाईँहरूलाई पुरानो पुरानो भिडियोहरू पनि हेर्नु होला, त्यो धेरै ज्ञानवर्धक कुराहरू सिकाएको छु, मरे सिकाएको छु। यही नै हो होइन, तरिकालाई चाहिँ अलिकति मिलाएर गऱ्यो भने चाहिँ चल्लामा हुर्काउन एकदम सजिलो छ। कतिवटा मरेछ अब चाहिँ यिनीहरूको यो दाना खाने बेला भएर सुरुरु अब दगुर्न।